साथीहरू, हिजो आज युपिआई पेमेन्ट भन्ने वर्ड त सुन्नु नै भयो होला। यो भनेको के हो, कसरी काम गर्छ, यसको विस्तार कसरी भयो, सम्पूर्ण कुराहरूको बारेमा यसै भिडियो अन्तर्गत जान्नुहुनेछ। नमस्कार, म विनोद कार्की, इन्फो नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने सेयर, सब्सक्राइब र लाइक गर्नु भने नबिर्सिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। हिजो आज युपिआई पेमेन्ट नेपालमा आउने भयो भन्ने समाचार त सुन्नु नै भयो होला। युपिआई पेमेन्ट भनेको युनिफाइड पेमेन्ट इन्टरफेस हो, जसको नेपाली मतलब एकीकृत भुक्तान भन्ने बुझिन्छ। यसको विस्तार 2012मा NCPI national payment corporation of इन्डियाद्वारा भएको हो, तर यसको पूर्ण नियन्त्रण चाहिँ रिजर्भ ब्याङ्कद्वारा नै हुन्छ। युपिआई पेमेन्ट भारतमा आएपछि डिजिटल क्रान्ति ल्याएको थियो, जसका निम्न कारणहरू थिए। युपिआई पेमेन्ट गर्दा कुनै ओटिपी नचाहिने, लगइन गर्न झन्झट नहुने, हैन, सजिलै त्यसपछि लोड के भन्छ भ्यालेट लोड गर्न सजिलै हुने, झन्झट नपर्ने, हैन, त्यो पैसा चाहिँ सिधै ब्याङ्क खातामा नै जम्मा हुने भएकोले यो चाहिँ सफल हुन गयो। सफल हुनका अन्य कारणहरू पनि छन् यसमा, जसमा छ P2P यानि कि person to person, P2M छ पर्सन टु मर्चेन्ट। मर्चेन्ट भनेको जस्तो व्यापारीहरू हुन्छन्, हैन, जस्तो संस्थाहरू हुन्छन्, त्यसलाई मर्चेन्ट भनिन्छ। सजिलै लेनदेन गर्न सकिने, ब्याङ्कमा लाइन लाग्नु नपर्ने, रियल टाइममा पैसाको लेनदेन हुने। रियल टाइम भन्नाले तपाईँहरूले क्लिक गर्नुभयो, सेन्ड भयो पैसा, त त्यसै क्लिकमा उसले रिसिभ पनि गर्ने भयो, रिसिभ गर्न टाइम नलाग्ने, ओटिपी हालिराख्नु नपर्ने, ओटिपी पनि बार बार हाल्नु परेन। तपाईँहरूले एमपिन क्रिएट गर्नुपर्ने हुन्छ, जस खोल्दाखेरि एमपिन तपाईँहरूलाई याद हुनुपर्ने हुन्छ 6 डिजिटको, त्यही एमपिन हाल्दाखेरि तपाईँको ओटिपी काम गर्ने, त्यो एमपिन चाहिँ आफूले सुरक्षित राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अन्य कारणहरू पनि छन्। अन्य कारण जस्तो करप्सन कम हुने तथा ब्ल्याक मनीहरूबाट मुक्त हुने भयो, देश पनि, देशलाई पनि फाइदा भयो। यी कारणले गर्दा चाहिँ युपिआई पेमेन्ट र यसलाई सरकारले पनि प्रोत्साहन गरेर सफल भयो। युपिआईले कसरी काम गर्छ त भन्दा यसको बारेमा पनि बुझौँ। युपिआई आफैमा एप्लिकेसन होइन, जसले कुनै अन्य एप्लिकेसन जस्तै payment, Bhim pay, Google pay, WhatsApp pay लगायतका अन्य धेरै दर्जनौँ गेटवेहरूले युपिआईको माध्यमबाट कारोबार गर्छ। जस्तै तपाईँले पेमेन्ट पेटिएम युज गर्नुहुन्छ भने पेटिएममा ब्याङ्क खाता लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गर्दा तपाईँले युपिआई आइडी क्रिएट गर्नुपर्ने हुन्छ, जुन युपिआई आइडी तपाईँको युनिक हुन्छ, यो यानि कि यो तपाईँलाई मात्रै मिल्छ। उक्त आइडी अरू कुनै व्यक्तिलाई पनि मिल्दैन। आफ्नो खातामा लिङ्क गर्दाखेरि जस्तो सुरुमा तपाईँहरूले खाता खोल्नुहुन्छ, त्यो खाता भन्नाले पनि आइडी क्रिएट गर्नुहुन्छ। आइडी क्रिएट गर्दाखेरि युपिआई आइडी मिल्छ। युपिआई आइडी तपाईँहरूको युनिक हुन्छ। यो युपिआई आइडी आफ्नो जो जोको छ त्यसलाई आफ्नो युनिक आइडी मिल्ने गर्छ। अब यो प्रणाली नेपालमा कसरी काम गर्छ त भन्दाखेरि यो प्रणाली पनि अब एनपिसिआईको साझेदारीमा नेपाल भित्रिने कार्य भइरहेको छ। शीघ्र नै हामीले पनि उक्त प्रणाली मार्फत सजिलै कारोबार गर्न सक्नेछौँ। नेपालको हकमा international payment service GPS and Manam Infotech द्वारा नेपाल भित्राइएको हो, जसले एनपिसिआई नेसनल पेमेन्ट सर्भिस जिपिएसको अन्डरमा काम गर्नेछ। नेपाल युपिआई पेमेन्ट एक्सेप्ट गर्ने दोस्रो देश पनि रहेको छ। पहिलो चाहिँ इन्डिया नै भयो, विस्तार गर्ने पनि इन्डिया, तर यो चाहिँ इन्डियामा सफल भएको हुनाले मात्रै नेपालमा भित्रिएको हो। यसरी हामीले नेपाल र इन्डिया सजिलै पैसा ट्रान्सफर गर्न साथसाथै नेपालभित्रै पनि सजिलै कारोबार गर्न सक्नेछौँ। नेपालमा पनि भारत जस्तै नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा रहेर कारोबार गर्नेछन्। मलाई लाग्छ जति पनि नेपालमा रहेका आज भोलि प्रचलनमा रहेका ई सेवा, खल्ती, हैन, त्यसपछि आइएमई पे, यिनी अन्य लगायत अन्य पेहरू, पेमेन्ट गेटवेहरूले पनि यो सेवालाई लिनेछन्। अब रह्यो यो किन नेपालमा चाहिँ सक्सेस होला कि नहोला भन्ने कुरा पनि आयो, हैन। नेपालमा सक्सेस होला कि नहोला भन्ने विषयमा यस्तो छ। अब जस्तो तपाईँहरूले कुनै मानिलिउँ प्रचलन नेपालमा धेरै नै प्रचलनमा रहेको ई सेवा वलेट छ। जस्तो ई सेवा वलेटमा तपाईँहरूले पैसा लोड गर्नुहुन्छ, पैसा ट्रान्सफर गर्नुहुन्छ त चार्ज काट्दैन। तर तपाईँले ई सेवा लोड भएको ई सेवालाई कहीँ निकाल्नु पर्यो भने गर्ने के त? ब्याङ्कमा ट्रान्सफर गर्नु पर्यो। ब्याङ्कमा ट्रान्सफर गर्दा पनि ट्रान्ज्याक्सन चार्ज काट्छ हो। यस कारण चाहिँ अब युपिआई पेमेन्ट भयो भने के हुन्छ त भन्दा रिसिभरको पनि सिधै ब्याङ्कमा पैसा आउने भयो र सेन्डरले पनि ई सेवा लोड गर्नु नपर्ने, हैन, यस्तो भोलिटहरू लोड नगर्नुपर्ने र सिधै ब्याङ्कमा थ्रु नै ट्रान्सफर हुने भएकाले ब्याङ्क टु ब्याङ्क कनेक्सन र अधीनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अधीनमा हुने र जिपिएस भन्ने संस्थानको अन्डरमा यसले चाहिँ यसको निरीक्षण गर्ने कारोबारहरू रियल टाइममा हुने भएकाले यो पनि नेपालमा सक्सेस होला जस्तो लाग्छ, हैन। यो त यो अब के हुन्छ, कस्तो हुन्छ, सुविधाहरू के के देला भन्ने कुराहरू, अन्य सुविधाहरू त भए नै, जस्तो ई सेवाले पनि दिने अनि अलग्गै एप्लिकेसन पो लन्च गर्छ कि, यस्ता कुराहरू अब लन्च भयो भने हेरौँला यसको कसरी यसमा कारोबार गर्छ। यसको बारेमा पनि चाहियो भने कमेन्ट गर्नु होला, म अर्को भिडियो पनि बनाउने छु, हैन। यसको लागि अब अन्य दिनहरूमा जस्तो यो सेवा आउँछ जुन दिन, त्यो दिन कसरी यसको क्रिएट गर्ने एकाउन्ट भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी दिनेछु। साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने सेयर, सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। यस्तै अन्य भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।